म आफ्नो श्रीमतीलाई यहाँ सुरुदेखि नै श्रीराम हस्पिटलको डाक्टर प्रीति म्याम अनि दीप्ति म्याम दुवै बहिनी हुनुहुन्छ। सुरुदेखि नै उहाँ नै मेरो श्रीमतीको इलाज गर्दै हुनुहुन्थ्यो। अनि चाहिँ यतातिर आएर 5-6 महिना जति बित्यो, यतातिर आएर भिडियो एक्सरे त प्रत्येक महिनामा उनीहरूले गर्दै हुनुहुन्छ। अनि लास्टमा यता आएर भन्न थाल्नुभयो कि जुन पाठेघरको जुन पुरैन हुन्छ नि त्यो माथि हुनु पर्यो, तर तपाईँको श्रीमतीको तल छ भनेर। अनि यो ब्लड जुन बेला पनि खस्न सक्छ, ब्लड खस्ने बित्तिकै यहाँ हस्पिटलमा आउनुपर्छ। अनि मैले भने ठिक छ म्याम, त्यस्तो समस्या हुन्छ भने म आइहाल्छु। अनि यहीँ 22 गते चाहिँ मेरो श्रीमतीको अलिअलि थोरै थोरै त्यो ब्लड आउन थाल्यो। अनि मैले प्रीति म्यामलाई कल गरेँ कि म्याम यस्तो यस्तो छ भनेर, म के गरौँ? अनि म्यामले भन्नुभयो कि छिट्टै लिएर आउनुपर्छ हस्पिटलमा, यसलाई भर्ना गर्नुपर्छ। अनि म लिएर आइहालेँ। अनि आएपछि उहाँले चेक गर्नुभयो। अनि चेक गरेर भन्नुभयो कि ब्लिडिङ आइरहेछ, भइरहेछ, अपरेसन गर्नुपर्छ। मैले भने ठिक छ, अपरेसन गर्नुपर्छ भने अपरेसन गरिदिनु। मेरो पहिला एउटा छोरा छ, एउटा छोरी छ, अहिले जे होस् पनि पुरै बन्द नै गरिदिने। अनि उहाँलाई पनि मैले पनि यो पनि भनिदिएँ कि पुरै तल छ भने केही म्यारेजीलाई अप्ठ्यारो हुन्छ भने त्यो बच्चादानी पनि निकालिदिने। मैले उहाँलाई भनिदिएँ, पहिला नै भनिदिएँ, तर मेरो म्यारेजीलाई कुनै दिक्कत हुनु परेन। अनि उहाँले भने ठिक छ त्यस्तै हुन्छ भनेर। अनि यहाँ आएर हिजो 6 बजे, लमसम 6 5:45 बजिरहेको थियो, त्यही टाइममा अपरेसन गर्नुभयो।
6-7 बजे।
अनि अपरेसन गरेपछि ब्लडिङ हुन थाल्यो। ब्लडिङ हुन थाल्यो भने एउटा मेडिसिन लेख्नुभयो, त्यो ब्लड रोक्ने त्यो मेडिसिन हुन्छ नि, त्यो मेडिसिन लेख्नुभयो। म यहाँ उहाँको श्रीराम हस्पिटलको मेडिसिन पसलमा आउँदाखेरि त्यो औषधि थिएन। यहाँ मैले खोज्दाखेरि यहाँ थिएन। दुई चारवटा अझ पनि पसलमा मैले गएर खोजेँ, त्यहाँ पनि पाइरहेको थिएन। त्यहाँ एडभान्ससम्म लिएर यता नारायणी हस्पिटलसम्म, सूर्य हस्पिटलमा, मेडिकलसम्म मैले पनि राति खोजेँ, त्यो औषधि पाएन। अनि मैले आएर म्यामलाई भनिदिएँ कि म्याम यो औषधि पाइरहेको छैन, अब के गर्ने? उनीहरूले भनेको ठिक छ म म्यानेज गरिलिन्छु। अब खै उहाँहरूले म्यानेज गर्नुभयो कि गर्नु भएन, अब उहाँहरूलाई नै थाहा होला। अब बच्चा मेरो तल थियो, 7 महिनाको मात्र बच्चा थियो, वेटमा पनि कम थियो। बच्चाको डाक्टर साहब मनोज सरले भन्नुभयो कि यहाँ राम्रो हुन सक्दैन, बरु मेडिकलमा लिएर जानु, भेन्टिलेटरमा चढाउनुपर्छ। अनि मैले म्यामसँग सोधेँ कि म्याम मेरो बच्चालाई त लिएर जानुपर्छ मेडिकलमा, बरु मेरो म्यारेज कस्तो छ भनेर, कुनै अप्ठ्यारो छैन नि, दिक्कत छैन नि? उहाँले भन्नुभयो कि 1% पनि दिक्कत छैन, जुन समस्या थियो त्यो समस्या मैले निकालिदिएछु, तपाईँको पेसेन्ट ठिक छ, कुनै किसिमको दिक्कत छैन। अनि मैले आफ्नो बच्चालाई लिएर यहाँबाट मेडिकल गइदियो।
राति 1 बजे एकनी आदमी के डेथ करा देले बा, सवेरे दवाई मंगैले बा, ऐसन दवाई लिखले बा केकरो मिलत नहीं के
मेडिकल मैले जाँदाखेरि उहाँ आफ्नो बच्चालाई एडमिट गराएर इलाज सिलाज सबै गराइरहेको थियो। उहाँहरूको डक्टरको भनाइ छ, एक बैग मलाई 6 बजे 5 बजे फोन आयो बिहान कि तपाईँसँग कुरा गर्नु छ, हस्पिटलमा आउनु भनेर।
नहीं। केबी लेला अपने के 7 महीना के 6 महीना खत्म भइल बा।
मैले भनेको ठिक छ म आइरहेको छु म्याम।
अब डॉक्टर 6 महीना के बाद मिली कही कि बच्चा ना मिली, बच्चा के अपने लगन यहाँ हमरा नहीं के बच्चा के अपने ले जा सकता नहीं।
यो बिहान आउँदाखेरि उहाँले भन्नुहुन्छ कि चाहिँ हार्ट एट्याक भयो भनेर। अनि कति बजे हार्ट एट्याक भयो त? 2 बजे हार्ट एट्याक भयो अरे। अनि जब 2 बजे हार्ट एट्याक भयो भने कम्तीमा 2 बजेदेखि लिएर 5 बजेसम्म 3-4 घन्टाको डिफरेन्स छ।
डॉक्टर बच्चा ना बाची कह के हमनी के ठीक बा, हमनी के बच्चा के काम करी।
त्यति बिचमा त मलाई त कन्फर्म गर्नु, फोन गर्नु पर्यो नि, सम्पर्क गर्नु पर्यो नि कि तपाईँको श्रीमतीको यस्तो छ त्यस्तो छ भनेर एकचोटि त गर्नु पर्यो।
बच्चा यहाँ चले के जरूरी सब मेडिकल में भर्ना करी सेवा आदमी अपना है आरो मेडिकल में 2 घंटे जूता जूता रही
तर यो 3 घन्टाको बिचमा केही पनि भन्नुभएको छैन। एकैचोटि 5 पेसेन्टलाई हार्ट एट्याक भएछ अरे, 2 बजे हार्ट एट्याक भएछ।
बबुआ तू लता मेडिकल में तो तू
हामीहरू कन्ट्रोल गरिरहेको छु। यस्तो बिहान 5 बजे मलाई भन्नुभयो, जब 2 बजे हार्ट एट्याक भइरहेछ, मेरो पेसेन्टको कन्डिसन खराब भइरहेछ भने कम्तीमा मलाई त फोन गर्नु पर्थ्यो नि, जानकारी त गराउनु पर्थ्यो नि। यहाँ मलाई चित्त बुझ्दैन, यहाँ ठिक हुँदैन भने म अघि बढ्छु, बाहिर जान्छु, त्यो त पनि भन्नु पर्थ्यो नि उहाँहरूलाई। तर यो सबै केही भन्नु भएन। अनि एकैचोटि बिहान 5 बजे भन्नुहुन्छ कि तपाईँको श्रीमतीको डेथ भइसकेको छ, हार्ट एट्याकको कारणले डेथ भइसकेको छ। तर यो सबै झुटो कुरा हो, हार्ट एट्याक भएको छैन। मेरो श्रीमतीको त्यहीँ ब्लड नरोकेर चाहिँ डेथ भएको छ। 2-3वटा औषधि उहाँले लेखेर दिनुभयो, ब्लड रुक्ने औषधि दिनुभयो, तर यहाँको मेडिसिनमा औषधि पाएन, त्यो बाहिर पनि पाएन। त्यही कारणले ब्लड नरोकेर चाहिँ त्यो डेथ भएछ। अनि यहाँहरूले आफ्नो कमी कमजोरी छुपाउनलाई मात्र भनिरहेछ कि हार्ट एट्याक भएछ। अनि झन् यिनीहरूको लापरवाही के छ कि मेरो मान्छेहरू यहाँ थिएन, बिहानैदेखि म मेडिकलबाट आउँदाखेरि उहाँले बिहानैदेखि भन्नुभयो यस्तो यस्तो समस्या छ, अनि आएर यहाँ साइन गरिदिनु रे। मैले भने एकछिन पर्खनु म्याम, मेरो मान्छे डेथ भएछ, अलि म नर्भस छु, एकछिन पछि म आएर सबै बुझेर अनि गरिदिन्छु। अनि उहाँले केही पनि नसुनेर एकदमै हतार गर्नुभयो मलाई कि साइन गर्नु साइन गर्नु। अनि म हस्पिटल छोडेर मजबुरीवश मैले छोडेर कृति म्यामले छोडेर म गएर बाहिर बसिहालेको। म न यहाँ बस्छु न उहाँहरू मलाई टर्चर दिनुहुन्छ। अब मलाई चित्तै बुझेको छैन, मेरो मान्छे आएकै छैन, मेरो मान्छे डेथ भएछ, म यस्तै अहिले नर्भस छु। अनि त्यो नर्भस हुने समयमा आएर भन्नुहुन्छ कि साइन गर्नु, या गर्नु त्यहाँ गर्नु, त्यो कहाँको उचितको कुरा हो त्यो? यहाँहरूको झन् लापरवाही छ, धेरै लापरवाही छ कि अहिलेसम्म उहाँहरूले आउनु भएन। मेरो त पेसेन्ट त गयो नि गयो, तर यहाँ दुई तिनवटा पेसेन्ट अपरेसन गरेर यहाँ छोडेको छ। उनीहरूको यस्तो समस्याले उनीहरूको कस्तो प्रभाव पर्छ? उनीहरूको
त्यही त, अब माग तपाईँहरूको के छ?
माग यही छ कि यो हस्पिटल बन्द हुनु पर्यो। अनि त्यो दुवै बहिनीको अब प्रीति म्यामले अपरेसन गर्नु भन्छ, प्रीति म्यामको लाइसेन्स रद्द गर्नु पर्यो। यो मिलेर दुई तिनवटा उहाँको केस हामीहरूले सुन्यो, यस्तै यस्तै सुन्यो। कम्तीमा जब आफू ह्यान्डल गर्न सकिरहेको छैन भने कम्तीमा पीडित मान्छेलाई त भन्नु पर्यो नि कि अघि लैजानलाई, त्यो पनि भन्नु भएन, एकचोटि पनि भन्नु भएन। तपाईँको मान्छे ठिक छ ठिक छ भन्नुभयो, आशा दिनुभयो, पुरै 100% ठिक छ भनेर तपाईँको जुन म्यारेजको जुन बिमारी थियो त्यो मैले निकालिदिएछु, केही टेन्सन लिनु पर्दैन, पुरै जिम्मा लिनुभयो। अनि चाहिँ यो मैले आफ्नो पेसेन्टलाई छोडेर बच्चाको लिएर मेडिकलमा गइसकेँ मैले, यही हो।
यसमा क्षतिपूर्तिका कुराहरू पनि तपाईँहरूलाई शव पनि
होइन, क्षतिपूर्ति हामीहरूलाई चाहिँदैन, क्षतिपूर्ति हामीहरूलाई चाहिँदैन।
अनि शव अहिले देख्न दिएको छ?
छैन छैन, शव पनि देख्न दिएको छैन। बिहानैदेखि तालचोक बन्द गरेर अनि त्यो अपरेसन गर्ने कोठामा मलाई एक्लै बोलाउनु भइरहेको थियो, म थियो अनि एउटा मेरो सालो थियो, उसलाई पनि बोलाइरहेको थिएन, मलाई मात्र एक्लै बोलाइरहेको थियो। अपरेसन थिएटरमा भित्र बसेर अब यस्तो यस्तो भयो भनेर अब हामीहरूले त पुरै प्रयास गरे, तपाईँको पेसेन्ट बचाउन सकेनौँ, अब यो रजिस्टरमा अब के के लेखेको थियो बरु यहाँ साइन गरिदिनु अनि मान्छेलाई बोलाउनु भनेर।
अनि के भन्थ्यो भित्र बोलाएर?
मैले भनेको एकछिन पर्ख्नु म्याम, अब एकैचोटि तपाईँ भन्नुभयो कि तपाईँको पेसेन्ट डेथ भइसकेको छ, मैले पनि सुनेर अलि नर्भस भएँ। मैले भनेँ कि म्याम अलि एकछिन पर्ख्नु, मेरो मान्छे आइरहेछ, अनि म बुझेर आफ्नो लासलाई लिएर म म्यारेजीलाई लिएर म जान्छु। अब उनीहरूले मान्न स्वीकारेन, होइन तपाईँलाई साइन गर्नै पर्छ गर्नै पर्छ भने मलाई मजबुरी बस यो हस्पिटल छोडेर अनि त्यो मेन सडकमा गएर बस्नु पर्यो, एक्लै बस्नु पर्यो। जबसम्म मेरो मान्छे आएन तबसम्म म उतै एक्लै बसिरहेको थियो। कतिचोटि फोन पनि गऱ्यो उहाँहरूले, तर मैले फोन रिसिभ गर्न सकेन मैले।
मृतक मेरो भाउजू हुनुहुन्छ। उहाँ सुरुदेखि यसको क्लिनिकमा उपचार गराउँदै आउनु भएको थियो। प्रेग्नेन्ट भएको फर्स्ट जुन हुन्छ नि मन्थ, फर्स्ट मन्थदेखि उपचार गराउँदै आउनु भएको थियो। सबै ठिक छ, नर्मल छ, नर्मल छ भन्दै भन्दै आयो। यो भयो 4-5 दिन, 5 दिन पहिला हल्का ब्लडिङ भयो, फेरि आयौँ उपचार गराउनको लागि। ल यसको अलिकति डिफिकल्ट छ, अलिक बढी ब्लड भयो गयो भने फेरि उपचार गर्नुपर्छ, के अरे अपरेसन गर्नुपर्छ भनेर भन्यो। ल ठिक छ, त्यो पनि हामीले मान्यौँ। ब्लडिङ भयो, ल ठिक छ, यसको के छ सुविधा सम्पन्न सबै छ, ल ठिक छ सबै। तपाईँको पेसेन्ट 100% केही हुँदैन, तर 7 महिनाको बच्चा छ, बच्चाको चाहिँ जिम्मा लिँदैन। ल ठिक छ, हाम्रो बच्चा जिम्मा लिनुहुन्न, बच्चा सुरक्षित नभए पनि हाम्रो पेसेन्ट सुरक्षित होस्। त्यो आउने उता भर्खर आउनेवाला त पो हो त, यो पहिल्यैदेखि आएर हाम्रो मन मस्तिष्कमा बसेको भाउजू, त्यत्रो माया गर्ने भाउजू, पहिल्यैदेखि उसको ज्यान हामी बचाउन खोजेको। तर यो साला यो हत्यारा, यो डक्टर हत्यारा अस्ति पनि मारेको हो, यसैले फेरि मार्यो। यहाँ केही पनि सुविधा केही छैन, बच्चालाई लगेर मेडिकलमा राखेका छौँ। अहिलेसम्म मृत्यु अनुहार, भाउजूको मृत्यु अनुहार पनि हेर्न दिएको छैन यिनीहरूले, ताल चलाएर राखेका छन्। कतिसम्मको हामीलाई पीडा दिइरहेछन् यिनीहरूले, कति पीडित छौँ हामी।
उहाँको कतिजना कोही बेला बच्चा
उहाँको बच्चा दुईटा छ, यो तेस्रो बच्चा थियो।
के नाम रहेछ उहाँको?
सन्जु देवी यादव हो।